सम्पत्ति करिब 6 खरब 44 अरब छ। त्यसमध्ये स्थिर सम्पत्ति रु 2 खरब 35 अरब छ र 2 खरब 20 अरबको बराबरको आयोजनाहरू निर्माणाधीन छन्। यी पछि निर्माण सकिएपछि सम्पत्तिमा परिवर्तन हुनेछन् र यी आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गरी प्रतिफल लिनुपर्नेछ। यो सँगै महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएका कुराहरू छन् केही कैफियतहरूमा, जस्तो नेविप्राको लामो समयदेखि सम्पत्तिको भौतिक परीक्षण नभएको भन्ने यो महालेखा परीक्षकको प्रतिवेदन औँलाएको छ। प्रचलित अभ्यास र फर्मेट अनुसार सम्पत्तिको रेकर्ड नराखिएको, स्थिर सम्पत्तिको लेखा सफ्टवेयर भन्दा एसेट म्यानेजमेन्ट सफ्टवेयरमा रु 37 करोड कम लेखाङ्कन भएको, स्थिर सम्पत्तिको रिकन्सिलिएसन नभएको, गत आवमा नष्ट गरिसकेको सम्पत्ति यस आवमा पनि रेकर्डबाट हटाउन नपर्ने नहटाएको, यी र अरू यस्तै विभिन्न कैफियतहरू यहाँ जनाइएको छ। जग्गाको बारेमा स्थिर सम्पत्तिको ह्रास समायोजन 44 करोड गरेको तर सोको समायोजन संस्थाको स्थिर सम्पत्तिमा नगरेकोले संस्थाको यथार्थ सम्पत्ति कायम हुन नसकेको आदि यी कमेन्टहरू, जस्तै 1.5 अरबको CWIP भन्नाले क्यापिटल वर्क इन प्रोग्रेस निर्माणाधीन सबस्टेसन, ट्रान्समिसन लाइन या यस्तै निर्माणाधीन सम्पत्ति कार्य, निर्माणाधीन कार्य पत्तै लाग्न नसकेको 1.5 अरबको, परियोजना सम्पन्न भइसकेपछि पनि 8 अरबको सम्पत्तिलाई स्थिर सम्पत्तिमा पुँजीकरण गर्नुपर्नेमा नगरिकन CWIP मै राखे देखाइएको, हिनामिना भएको रकमलाई 57 लाखलाई ऋण तथा पेस्कीमा देखाइएको, नाफा नोक्सान हिसाब खर्च लेख्नुपर्नेमा नलेखेको, विगत लामो समयदेखि 25 करोडको नगदलाई मार्गस्थ नगद भनी देखा। यी सबै जुन कमेन्ट हुन्, यो कमेन्ट अहिलेको यो श्वेतपत्र तयार गर्ने क्रममा लेखिएको होइन। त्यो यदि त्यसरी लेखियो भने त यो श्वेतपत्रको औचित्य र विश्वसनीयता, जुन विश्वसनीयता कायम गर्ने भन्ने 4-5वटा आधारहरू मैले यो श्वेतपत्रमा लिएको छु, त्यो पछाडि भने त्यसमध्ये एउटा आधार भनेको श्वेतपत्रको विश्वसनीय तथ्याङ्क भन्ने छ, त्यसलाई कायम गर्न सक्दैनौँ। त्यसैले हामीले नयाँ तथ्याङ्क यसमा नलिकन महालेखा परीक्षकको प्रतिवेदनमा जे लेखेको छ त्यो हुबहु यहाँ राखेका छौँ, योसँग सम्बन्धित कुराहरू भनेर। रु 2.88 अरब बराबरको प्राप्त गर्नुपर्ने आसामी पत्ता लाग्न नसकेको पनि लेखिएको रहेछ। यी सबै कुराहरू त्यहाँ लेखिएका छन्। अब यसलाई अब कसरी एड्रेस गर्ने त, यस्ता जुन कैफियतहरूलाई कसरी समाधान गर्ने, कसरी यसलाई आगामी दिनमा यसलाई चाहिँ महालेखा परीक्षकको प्रतिवेदन नपर्ने गरिकन जाने भन्ने कुराहरूको कदम म पछाडि भन्नेछु। अनुसन्धान समितिले छानबिन गरी मौजदातमा कमी औँल्याई समायोजन गर्नुपर्ने भनी यकिन गरेको साथ 41 करोड, इम्पेयरमेन्ट लस व्यवस्था गर्नुपर्ने रकम 3.34 करोड नाफा नोक्सान हिसाब र मौजदातमा समायोजन नभएको। उपरोक्त बमोजिम महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याएको कैफियतहरूलाई संस्थागत सुशासन कायम गर्नका लागि आवश्यक भएकोले सो कैफियतहरूलाई आगामी दिनहरूमा समायोजन गर्दै लगिनेछ। नेपाल सरकारको प्राधिकरणमा सेयर लगानी जम्मा 2 खरब 6 अरब 74 करोड छ। सञ्चित नाफा 46 अरब 47 करोड र अन्य जगेडातर्फ 5 अरब 89 करोड गरी नेपाल सरकारको जम्मा इक्विटी रु 2 खरब 59 अरब 10 करोड रहेको छ। यो सम्पत्तितर्फ भयो भने अब दायित्वतर्फ भुक्तानी हुन बाँकी दायित्व चालु आवको फागुन मसान्तसम्म भएको ठेक्कापट्टा, यो भन्नाले यो ठेक्कापट्टा भइसकेको र बिल प्राप्त भइसकेको र बिललाई भुक्तानी हुन बाँकी रहेको, दिनहुँ बिल भुक्तानीको लागि आइरहेका हुन्छन्, एउटा ठुलो जत्था त्यही नै त्यसैमा, र ब्याज ठोक्छौँ, दाबी ठोक्छौँ भन्दै चाहिँ धम्की दिइरहेका हुन्छन्। यो जम्मा बाँकी बिलहरूको परिमाण रु 11 अरब 61 करोड रहेको छ, जुन भुक्तानी दिन सकिएको छैन। किन दिन सकिएको छैन भन्दा प्राधिकरणको केन्द्रीय मौजदातमा, केन्द्रीय कोषको मौजदातमा जम्मा 10 अरब 10 करोड मध्ये मुद्दती खाता डलर र नेहरू मुद्दती खातामा 3 अरब 68 करोड, धरोटी खातामा 3 अरब 95 करोड। यी धरोटी र मुद्दती खाताहरूमा रहेको रकम निकालिन सकिएन। जम्मा 2 अरब 47 करोड चाहिँ चालु खातामा रहेछ, चलाउन सकिने। तर यो 2 अरब 47 करोड जुन दैनिक सञ्चालनको लागि न्यूनतम जगेडा हो प्राधिकरणको लागि, त्यसैले यसले यो रकम त्यो निर्माण कार्यको बिलमा भुक्तानी नगरी 10 अरब अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। स्रोत आएको 1 खरब 99 अरब, स्वीकृत बजेट 2 खर्ब 28 अर्ब 77 करोड, उक्त अनुसार बजेट घाटा रु 29 अरब 75 करोड मध्ये 14 अरब 65 करोड नेपाल सरकारबाट विगत वर्षहरूको शोध भर्न पाउनुपर्ने, त्यसबाट बेहोर्ने, 8 अरब 26 करोड डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता वसुलीबाट पाउने, त्यसबाट बेहोर्ने र बाँकी 10 अरब बराबरको ऋण पत्र जारी गरी परिपूर्ति गर्ने गरी बजेटमा नगद प्रवाहको अनुमान गरिएको थियो। साथै प्रक्षेपित आयमा विद्युत बिक्रीको अनुमान बढी राखिएको देखिन्छ। गत असोजको बाढीबाट विभिन्न उत्पादन केन्द्रमा भएको क्षति, जो असोज 12 को बाढीबाट, त्यसको कारणले निर्यात घटेको थियो। त्यो असोज कार्तिक निर्यातको मौसम, निर्यातको समयमा निर्यात घटेको थियो, विशेष गरी अप्पर तामाकोशी। र आन्तरिक बिक्री समेत कम हुन गएबाट वास्तविक बिक्रीमा करिब रु 18 अरब न्यून हुने देखिएको थियो। र यसरी स्वीकृत बजेटमा प्रस्तावित नगद प्रवाह जुन क्यास फ्लो छ त्यसको अनिश्चितता भन्नाले यी जुन अगाडि भनिएका नेपाल सरकारबाट पाउनुपर्ने शोध भर्ना, डेडिकेटेड फिडरको पैसा आउनुपर्ने, ऋणपत्र आदि कुराहरूको अनिश्चितताको बावजुद स्रोतभन्दा बढी निर्माण कार्य अघि बढेको र त्यसबाट हालको नगद सङ्कट उत्पन्न भएको देखिन्छ। जुन अहिले जुन भनियो 11 अरबको बिलहरू ठेक्कापट्टाको आएर बसिरहेको छ, दिनदिनै ढकढक्याउँछन्, तर दिनलाई हामीसँग अहिले पैसा नभएर हामी ऋण लिन गइरहेछौँ र यो नगद सङ्कट यही कारणले बढेको भन्ने देखिन्छ। नेपाल सरकारको सेयर तथा ऋण लगानीमा, नेपाल सरकारको लगानीको बारेमा ऋण लगानी सञ्चालित विभिन्न आयोजनाहरूमा विनियोजित रकम निरन्तर घट्दो क्रममा रहेको छ। यो एउटा अब्जर्भेसन यहाँ पनि उल्लेख गर्न योग्य छ। नेपाल सरकारको ऋण तथा लगानी निरन्तर घट्दो रहेको छ। चालु आबमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ विनियोजित 4 अरब 26 करोड विगत वर्षको तुलनामा अत्यन्त न्यून रहेको छ। योभन्दा अघिल्लो वर्ष 13 अरब, त्योभन्दा अघिल्लो वर्ष 20 अरब, यसरी भनेपछि हरेक वर्ष यो घटेको देखिन्छ अहिलेको दिनमा। र यो वर्ष जम्मा 4 अरब 26 करोड, त्यसमा पनि यस आबको फागुन मसान्तसम्म 4 अरब मध्ये पनि जम्मा 1 अरब 46 करोड मात्र प्राप्त भएको छ। प्राधिकरणबाट 14 अरब 53 करोड आयोजनाहरूमा खर्च भएको छ। 73-74 देखि हालसम्म करिब 59 अरब रकम सहायक तथा सम्बद्ध कम्पनीहरूमा लगानी भएको छ। सो यसरी चाहिँ हामीलाई अहिले स्रोतको क्रन्च बढ्दै गएको छ। हरेक अब यो वर्ष र अब आगामी वर्षहरूमा यो बढ्दै जाने देखिन्छ। गत वर्ष 13 अरब दिएको सरकारले यो वर्ष जम्मा 4 अरब 26 करोड दिएको छ। अब अन्तिममा कति थप्छ, केही थपिदिएदेखि त्यसले अलिकति राहत हुन्थ्यो। अहिले यो अवस्था प्राधिकरणको वित्तीय रूपमा झन्डै भन्नुपर्दाखेरि अहिले खल्ती टाट पल्टेको अवस्थामा, यस्तो अवस्थामा नेपाल सरकारले ऊर्जा क्षेत्रमा गर्ने लगानी तत्काल प्रतिफल दिने लगानी क्षेत्र हो भन्ने बुझेर थप बजेट व्यवस्था गरिदिएको खण्डमा प्राधिकरणको सायद अलिकति रिलिफ हुने थियो। हामीले धेरै लगानी आय सहायक तथा सम्बद्ध कम्पनीहरूमा गरेका छौँ र धेरै ठेक्कापट्टाहरू अघि भने जस्तै अहिले गरेर त्यो निर्माणाधीन अवस्थामा छन्, तिनीहरू अहिले त 11 अरब आयो, अरू बाँकी जुन आउँछन् कमिटमेन्ट 70 अरबको क्रिएट भएको छ, ती आयो भने त्यसपछि के होला, विकराल अवस्था देखिन्छ। नेपाल सरकारले यदि पैसा थप ऋण लगानी नदिने हो भने प्राधिकरण त्यो पैसा तिर्नको लागि कहाँ कुन ठक्कर कति खानुपर्ने हो र कसरी गर्ने हो, र त्यसको लागि नेपाल सरकारको सहयोग अत्यन्तै जरुरत छ। हामीले अहिले अल्पकालीन ऋण लियौँ, लिनलाई प्रोसेस गरेका छौँ। बिड बन्ड 20 अरबको लागि पनि प्रोसेस गरेका छौँ। अहिले उहाँ भर्खरै हिजो मात्रै एउटा पत्र आएको छ, बिड बन्ड के कति कारणका लागि चाहियो र यसलाई कसरी फिर्ता भुक्तानी गर्ने भन्ने आदि कुराहरू सोधेर पठाउनु भएको छ। हामी त्यसको जवाफ तुरन्तै दिन्छौँ र यी विभिन्न उपायहरू गरेर हामी अब यसलाई कोसिस त गर्छौँ, तर नेपाल सरकारको सहयोग त अत्यन्तै जरुरत छ। प्राधिकरणको विगत 4 वर्षको परिस्थिति हेर्दा औसतमा विद्युत बिक्रीबाट हुने आम्दानीको करिब 60% त विद्युत खरिदमै जाँदो रहेछ, 59% त विद्युत खरिदमै जाने रहेछ र यो अनुपात आगामी दिनहरूमा अझ बढ्दै जान्छ। किन भन्दाखेरि प्राधिकरणको आफ्नो अनुपात विगतमा 60, 50, 40 हुँदै अहिले 1/3 छ। अझै घट्दै गएपछि प्राधिकरणको बाहेक बाँकी जति पनि विद्युत छ त्यो त खरिद गर्छौँ, त्यसले गर्दाखेरि हाम्रो खरिदको अनुपात अझै बढ्दै जान्छ। प्राइस एस्कालेसन छ, पिपिआरमा प्राइस एस्कालेसन छ, त्यसले पनि विद्युतको खरिद दर बढ्दै जान्छ, तर हाम्रो विद्युतको बिक्री दर चाहिँ करिब करिब कन्सट्यान्ट रहेको छ। समायोजन 3 वर्ष अगाडि भए तापनि महसुल खास 73 सालदेखि मूलभूत रूपमा महसुल दर बिक्री वृद्धि भएको छैन र अहिले 3 वर्षदेखि त्यसको रिभ्यू नै भएको छैन। त्यसको कारणले प्रतिफल रिटर्न अन एसेट्स एकदम न्यून रहेको छ र पुँजीगत खर्च जुटाउन कठिन भएको छ। अब यी समस्या र चुनौतीपछि अब भावी योजना के छन् त? यो निराशा मात्र होइन, आशाको कुराहरू के छन्, कसरी गर्ने? हामी एउटा वित्तीय व्यवस्था जुटाउने सधैँ प्रयास गर्दै जानेछौँ र त्यस सँगसँगै अब केही कार्यक्रमहरूमा प्राथमिकताहरू परिवर्तन गरेर पहिले जस्तो पैसा धेरै छैन हामीसँग भने एक एक पाई एक एक पैसालाई हिसाब गरेर त्यसको सबैभन्दा बढी प्रतिफल आउने ठाउँमा खर्च गर्नुपर्नेछ र हामीले आफ्नो कम्मर पेटी कस्नुपर्ने समय आएको छ। प्रस्तुत चुनौतीहरूलाई क्रमशः निराकरण गर्दै प्राधिकरणको दिगो र मजबुत आर्थिक सुधार मार्फत ऊर्जा सुरक्षाको अवस्थालाई सुदृढ गर्दै विश्वसनीय विद्युत उपलब्ध गराउनु अहिलेको प्रमुख आवश्यकता रहेको छ। विश्वसनीय विद्युतको लागि ऊर्जा सुरक्षाको बन्दोबस्ती र विद्युतीय सञ्जालको सुदृढीकरण, यो दुईवटा व्यवस्था गर्नुपर्ने हुन्छ। एकातिर सप्लाईमा ऊर्जा सुरक्षाको व्यवस्था गर्नुपर्यो र डिस्ट्रिब्युसनमा नेटवर्कको स्ट्रेङ्थन गर्नुपर्यो। यसका लागि आगामी 5 वर्षभित्र बृहत लगानी अत्यावश्यक छ। 28,500 मेगावाट 10 वर्षमा भन्दै गर्दा त्यो भनेको अहिलेको भन्दा जति अहिले लगानी गऱ्यौँ त्योभन्दा पनि अझ बृहत रूपमा गर्नुपर्ने हुन्छ। अहिले जति गरेका छौँ त्यसबाटै अहिले यो हाम्रो अवस्था छ भने अझ अगाडि कति लगानी गर्नुपर्ने हो, यसले यो श्वेतपत्रले यो देखाउन पनि खोजेको छ। ऊर्जा सुरक्षाका लागि निकट भविष्यमा नै ब्याट्री एनर्जी स्टोरेज सिस्टम र पम्प स्टोरेज प्लान्टको निर्माण कार्य अगाडि बढाइनेछ। यी स्टोरेज सिस्टमहरूको प्रतिफल दरको बारेमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। हाम्रो अहिलेको अनुभवबाटै पनि देखिन्छ कि यसले तत्काल इमिडिएटली रिटर्न नदिए पनि यसको इन्डिरेक्ट प्रतिफल, इन्डिरेक्ट रिटर्न देखिन्छ। त्यसैले नै अहिले संसारभर भारतमा पनि हेर्नुभयो भने पम्प स्टोरेजलाई अत्यधिक प्रोत्साहन दिइराखिएको छ। धराशायी हुन लाग्यो हो भन्ने कुरामा चाहिँ सम्पत्ति हाम्रो 6 खरब छ, त्यो पनि एउटा नोटेबल चिज हो। सम्पत्ति 6 खरब छ, 3 खरब दायित्व हो, त्यो त अरू सम्भावित दायित्वहरू हुन्। हामीले हाम्रो बासलातले भनेको अब यहाँ हाम्रो तीर्थजीले भन्नुहोला, 6 खरब सम्पत्ति हो, 3 खरब दायित्व हो, त्यसमध्ये 2 खरब चान्चुन नेपाल सरकारलाई तिर्नुपर्ने ऋण हो, दीर्घकालीन ऋणहरू हुन् र बाँकी अरू अन्य दायित्वहरू हुन्। ती सबै गरेर 3 खरब चान्चुन हाम्रो दायित्व हो, 6 खरब सम्पत्ति हो। त्यसले गर्दा हामी पोजिटिभमा छौँ। त्यसैले धराशायी हुन लागेको भन्ने त होइन, त्यो त कतै होइन, त्यो गलत सन्देश पनि नजाओस्। अवकाश कोषको दायित्व भन्ने कुरामा चाहिँ अहिले अवकाश कोष हामीले सञ्चालन गरेको प्रयोग गरेर त्यसको अवकाशमा भएको पैसा पनि त्यसै ब्याङ्कमा 6% 7% ब्याजमा राख्नुभन्दा अहिले हामीलाई निर्माण गर्नलाई चाहिएको छ भनेर निर्माण कार्यमा लगायौँ। तर महालेखाले के भने त्यो कसरी फिर्ता गर्छस् त, खै त्यो लेखेको भन्ने कुरा सोधे हो। अहिले हामीले त्यो सुरक्षा धरोटीलाई निखन्यौँ भनौँ न, एक प्रकारले ती चाहिँ एक्चुरियल रेस्पोन्सिबिलिटिजहरूको पैसाहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ। अब जहिले हामी त्यसमा जम्मा गर्न सक्छौँ, सञ्चित हुन्छ, जगेडा रहन्छ, त्यति बेला तिरौँला भन्ने छ। तर यो पनि एउटा रिस्क चाहिँ हो, यो डेफिनेटली एउटा रिस्क हो। भएको एउटा निखनी राखेको हुन्छ नि, अप्ठ्यारो गाह्रो साह्रो पर्दा राख्ने सम्पत्ति हुन्छ, त्यो सम्पत्ति पनि हामीले अहिले सकिएको अवस्थामा प्रयोग गरिसक्यौँ। सम्पत्ति त हामीले धेरै बढायौँ 6 खरबको, तर यो अवस्था चाहिँ हो हाम्रो वास्तविक। अब यो मैले बुझेको यति हो, यसमा अलिकति बढी अब हाम्रो चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, उहाँहरूले प्रश्न पारिदिनुहुन्छ होला।